छोरीको जस्तै तपाईँको अब यो छोरीको त पहिले नै नागरिकता बनाउने ठाउँमा यो छोरीका लागि तपाईँले केही सम्बन्धित निकाय वार्ड कार्यालयमा केही जिल्लामा केही कदम चाल्नुभयो कि भएन तपाईँहरू?
त्यस्तो अरे अब भान्जा त्यस्तो गराउने उमेर पनि पुगेको थिइनँ, अब 12 वर्षको थिएँ। अब हामीसँग अब कमाउनु जाँदाखेरि मैले घरमा छोड्न सकेन, दाइ भाइसँग आफूसँग लैगएँ। लगेपछि यसो अब 15-18 वर्ष नहुन्जेमा चाहिँ अब नागरिकता बन्दैन थियो। अनि सानैमा लैगएँ, अनि सानो हामी उतै बसेर अब 4-5 साल जति हामी उतै इन्डिया बस्यौँ। अब छोरीले उतै बिहा गरी अनि आउँदाखेरि फेरि यी उतै बस्नु लाग्यो, छोरी जवाई उहीँ बस्यो, अनि काम गरी हामी यतै खानु जाऊ भने हामी दुःख गरी खाने हो, हामी पछि आउँछौँ भनेर उतै बसिकन हामी आइगयौँ। आइसकेपछि फेरि अब अहिले फेरि पनि इन्डिया जान्छौँ हामी, यहाँ हाम्रो नागरिकता छैन के छैन, हामी किन बस्ने, कसरी बस्ने, प्रमाण छैन, छोरी उतै पढाउने उतै जान्छौँ भन्दैछन्। मैले भनेको छु भान्जा जाने होइन, जाने होइन, मेरा छोरी जवाई यहीँ बस्ने हो, अनि जसरी हुन्छ नागरिकता अब हाम्रो गाउँघर दाजुभाइ दाइ भाइ भान्जाहरू हुनुहुन्छ, जसरी हुन्छ सहयोग गर्नुहोला। अनि नागरिकता पनि अनिवार्य हामीलाई प्रमाण हुनु पर्यो मेरा छोरी जवाईको भनेर मैले धेरै आशा राख्दैछु।
जे होस् त।
अनि कोही पनि छैन, अब यहाँहरूको न जग्गा जमिन न केही, अब माइती घरमा बसिसकेपछि के हुन्छ र? अब जसरी अरू सहयोग पनि अब त्यहाँबाट सक्नुहुन्छ भने दिनु होला, अब त्यही पनि हुन्न भने नागरिकता जसरी नै अनिवार्य बनाइदिने माग्दछु। अनिवार्य।
जे होस्, पहिलो कुरा चाहिँ तपाईँलाई चाहिँ यस छोरी जवाईलाई चाहिँ नागरिकता चाहिँ अनिवार्य हुनु पर्यो भन्नुहुन्छ है?
हजुर, अनिवार्य मेरो छोरी जवाई नागरिकता हुनु पर्यो, अनि छोरी नातिनीको जन्म दर्ता हुनु पर्यो, अनि उसलाई स्कुल हाल्ने पढाउँदा अब खान त यहाँले जानु दुःख गरी खानुहुन्छ, माइती घरमा बसेर पनि हामी बसाइ बसाइ खान दिने होइन, ले कमाउनु पर्यो, आफ्नो किसानी जसरी हुन्छ गरेर खानु, आफ्नो शरीर पाल्नु पर्यो, जीवन बचाउनु पर्यो। अनि ऊ जसरी हुन्छ नागरिकता प्रमाण नातिनीको अनि मेरो छोरी जवाईको जसरी हुन्छ बनाइदिनु होला भन्ने मलाई धेरै आशा राख्दछु।
पक्कै पनि अब दर्शकवृन्द तपाईँले हेरिसक्नुभयो, नानीको र जवाईको नागरिकता चाहिँ नभएको अवस्थामा उहाँले धेरै साह्रै दुःख पुग्नु भएको छ। अब हामीले यस मैले भिडियो गराउँदै गर्दाखेरि अब धेरै निकायले पनि हेर्छ होला, धेरै ठाउँमा चाहिँ यो भिडियो पुग्छ होला। बिचरा उहाँ जवाईको ठाउँ, गाउँको नाउँ थाहा छैन, उहाँको जिल्ला कुन ठाउँ त्यो यो भिडियो हेर्दै गर्दा धेरै साथीहरू, जति साथीहरूले हेर्नुहुन्छ यो भिडियो हेर्नुहोला। सकेसम्म यस नानी जवाईको नागरिकता कस्तो तरिकाले गराउँदा ठिक हुन्छ, कस्तो तरिकाले गराउने हो, त्यो चाहिँ पक्कै पनि उहाँहरूले पनि केही कदम चाल्नु भएको छ रहेनछ। र पक्कै पनि अब के वाडा कार्यालयमा के भन्नुहुन्छ, जिल्लामा के भन्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, म अब अन्तिम अन्तिमतिर आइसकेको छु। म अन्तिममा अब नानीलाई के कुरा सोध्छु। के छ नानी, अब अन्तिममा के भन्न चाहन्छौ तिमी?
नागरिकता बन्या हुन्थ्यो।
जे होस् नागरिकता बन्यो भने त्यो भन्छौ है। उहाँ अब म जवाईसँग केही कुराकानी गर्न चाहन्छु लास्टमा। अब हामी धेरै लामो भिडियो गराउँदैनौँ, अब लास्टमा छौँ। जवाई, तपाईँ के भन्न चाहनुहुन्छ अब?
अब के भन्न चाहन्छ, अब हुन चाहियो, नागरिकता हुन चाहियो। अब नहीं त फेरि के गर्नु त, अब इन्डिया जाने, अन्त जग्गा जानुपर्छ, फेरि इन्डियातिर जानुपर्छ, फेरि इन्डियातिर भन्नुहुन्छ यहीँ राम्रो हो, बालबच्चाहरूलाई पढाउने नेपालमै राम्रो हो। अनि आफ्नो नेपाल घर छोडेर कता जाने होइन अर्का देशमा।
जे होस्, तपाईँले नागरिकता भएपछि यहीँ नेपालमा केही गर्न सक्नुहुन्छ है?
के गर्न सकिन्छ नि, बहुत कुछ गर्न सकिन्छ नेपालमा, आफ्नो केही प्रुफ भयो भने।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, सबैका मैले एक एक कुराकानी गरिसकेँ। अब पक्कै पनि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ अनलाइन चौतारी खबरलाई फलो गर्नुहोला। यदि नयाँ हरेक साथीले यो दर्शक श्रोताहरूले यो भिडियो सेयर गर्नुहोला। अब हामीले गर्न सक्ने, मैले गर्न सक्ने साथ सपोर्ट उहाँहरूलाई रहिरहनेछ भन्दै, यतिन्जेलसम्म जति पनि हेर्ने दर्शक श्रोता हुनुहुन्छ तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरबाट म अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।